Lockdown express. Morning news र ब्रेकपछि लकडाउन एक्सप्रेसमा पुनः स्वागत छ। लकडाउन एक्सप्रेसमा हामी कोरोना कहरले सिर्जना गरेका यावत समस्याहरूमा केन्द्रित भइरहेका छौँ र सँगसँगै कोरोना सङ्क्रमितको अद्यावधिक विवरणहरू पनि प्रस्तुत गरिरहेका छौँ। अहिलेसम्म प्राप्त तथ्याङ्क अनुसार सबैभन्दा बढी पर्सामा 82 जना सङ्क्रमित देखिएका छन्। त्यसैगरी प्रदेश नम्बर 2 को रौतहट, बारा र सर्लाहीमा 3-3 जना सङ्क्रमित देखिएका छन् भने धनुषामा 4 जना सङ्क्रमित फेला परेका छन्। यस हिसाबले प्रदेश नम्बर 2 मा सङ्क्रमितको सङ्ख्या तुलनात्मक रूपमा वृद्धि भइरहेको छ। खासमा प्रदेश 2 मा कोरोनाको सङ्क्रमण वृद्धि भइरहँदा प्रदेश सरकारले के के तयारीहरू गरिरहेको छ, विशेषतः कोरोना सङ्क्रमितका लागि भनेर भनिएका अस्पतालहरू, डेडिकेटेड अस्पतालहरूमा पूर्वाधारको अभाव हुन थालेका न्युज पर्सा अथवा वीरगञ्जबाटै आएको छ। नारायणी उपक्षेत्रीय अस्पतालमा शय्या अभाव भएपछि एउटा विद्यालयमा विशेष आइसोलेसन वार्ड बनाएर 16 जना सङ्क्रमितलाई राखिएको न्युज प्राप्त भएको थियो। यो हिजोको सन्दर्भ। समग्रमा प्रदेश सरकारले के कस्तो तयारी गरिरहेको छ भन्ने बारे हामी चर्चाको प्रयासमा छौँ र यति बेला भिडियो सम्पर्कमा प्रदेश 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादव जोडिनु भएको छ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ न्यूज 24 टेलिभिजनमा।
धन्यवाद।
अब प्रदेश 2 मा कोरोना संक्रमणको रफ्तार तुलनात्मक रूपमा वृद्धि भइरहेको छ। यति बेला यहाँहरूको चासो र चिन्ता त त्यसतर्फ छँदैछ, हामीले महसुस पनि गरेका छौँ। अहिले कुन चरणमा के तयारी गरिरहनु भएको छ?
खास गरेर हेर्नुहुन्छ भने प्रदेश नम्बर 2 कोरोना भाइरसको सबभन्दा जोखिममा रहेको प्रदेश थियो र पटक पटक हामी सङ्घीय सरकारसँग पनि यो विषयमा समन्वय र सहकार्य गर्न खोज्यौँ, गर्यौँ पनि। र अहिले त्यो हेर्नुहुन्छ भने हाम्रो 8 जिल्ला खुला बोर्डर छ, जनघनत्व सबभन्दा बढी छन्। त्यसपछि चाहिँ यहाँ यो जनसङ्ख्या पनि सबभन्दा बढी भएको प्रदेश हो र वैदेशिक रोजगारमा सबभन्दा बढी मान्छे प्रदेश नम्बर 2 बाट नै गएको हुनाले हामी सुरुदेखि नै यो सबभन्दा प्रभावित प्रदेशको रूपमा रहेछ भनेर हामी भनेका थियौँ र त्यसको चाहिँ अहिले चाहिँ रिजल्ट आउँदाखेरि सबभन्दा बढी सङ्क्रमित अहिले प्रदेश नम्बर 2 मा पाएको छ। यो हाम्रो लागि एउटा ठुलै चुनौतीको विषय हो र यसलाई कोरोना भाइरसको सङ्क्रमणलाई रोक्नको लागि प्रदेश नम्बर 2 को सरकारले लागि परेको अवस्था छ। युद्ध गतिमा कामहरू गरिरहेका छन्। अहिले प्रदेश नम्बर 2 मा क्वारेन्टाइन, आइसोलेसन लगायतका कोभिड हस्पिटलहरू पनि निर्माण गर्ने क्रमहरू हाम्रो तीव्र गतिले अगाडि बढिरहेका छन्। अहिले प्रदेश नम्बर 2 मा पर्साको नारायणी हस्पिटल र जनकपुरको अहिले हेर्नुहुन्छ नर्सिङ क्याम्पसमा हामी कोभिड हस्पिटलको रूपमा निर्माण गरेका छौँ र भोलिको दिनमा यो चाहिँ हाम्रो पर्याप्त हुन नसक्ने स्थिति हामी हेरिसकेपछि महोत्तरीको हस्पिटललाई पनि कोभिड हस्पिटलको रूपमा अन्तिम चरणमा तयारीको अवस्थामा हामी पुगिसकेका छौँ र सँगसँगै कैलाली हामी चाहिँ बारामा पनि चाहिँ कोभिड हस्पिटल निर्माण गर्ने कामहरू अगाडि बढाइरहेका छौँ र PCR machine, दुईवटा PCR machine पनि खरिद गर्ने कुरा छ। आज भोलिसम्म त्यो PCR machine आउनु पर्ने हो, जसको क्षमता र उसको चाहिँ क्वालिटी पनि हुन्छ भन्ने कुरामा हामी विश्वास राखेका छौँ। त्यस्ता किसिमको अलि ठुलो PCR machine पनि प्रदेश सरकारले ल्याइरहेको अवस्था छ र अन्य उपकरणहरू अहिले चाहिँ हामीसँग छन्, पर्याप्त मात्रामा छन् र कोरोना भाइरसको सङ्क्रमणलाई निस्तेज पार्नको लागि हामीहरूले सङ्घीय सरकारले जुन किसिमको अहिले पर्सामा निषेधाज्ञा जारी गरेका छन् र त्यो निषेधाज्ञालाई निश्चित रूपमा त्यो राम्रो पक्ष हो, त्यो जारी गर्नुपर्छ, तर अलिक कोर्डिनेसनको कमी हामी हेरिरहेको छौँ। जुन कोर्डिनेसनको कमीको कारणले गर्दाखेरि हामी जुन हिसाबमा प्रभावकारी रूपमा काम गर्नुपर्ने हो त्यसमा अलिक चुक भइरहेको अवस्थाहरू छन्।
अब 50-51 दिनको समय बित्यो लकडाउनको। यो लकडाउन भनेको पूर्व तयारीका लागि थियो, तर तपाईँकै कुरा सुन्दा पनि हामी कोभिड हस्पिटलहरू बनाउने प्रयास गरिरहेका छौँ, आइसोलेसन वार्डहरू थपिरहेका छौँ, क्वारेन्टाइनहरू निर्माण भइरहेको छ। यो 50 दिनमा त हाम्रो तयारी कम्प्लिटली पुरा भएर अब सङ्क्रमितहरू बढ्न थालेपछि तिनलाई व्यवस्थित रूपमा उपचार दिनु पर्ने परिस्थिति निर्माण गर्नुपर्ने होइन र अब? तर भर्खर हामी बनाउँदैछौँ।
निश्चित रूपमा हो। यो हाम्रो लागि चाहिँ एउटा निश्चित रूपमा यो चुक्ने भएको स्थिति हामी हेरिरहेछौँ। जुन किसिमले प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वय हुनुपर्ने हो, त्यो समन्वय नहुनुको कारण अहिले चाहिँ हामी जुन हिसाबमा कोरोना भाइरसको सङ्क्रमितहरूलाई एउटा सेवा सुविधा र बढीभन्दा बढी व्यक्तिहरूलाई टेस्ट गर्नुपर्ने, चेक जाँच गर्नुपर्ने स्थितिमा हामी अहिले त्यहाँसम्म पुग्न सकेका छैनौँ। र अहिले हेर्नुहुन्छ भने जुन किसिमको सङ्घीय सरकारबाट प्रदेशलाई सहयोग हुनुपर्ने हो, कोभिड-19 को जुन हामी प्रभावलाई हेरेर जुन किसिमको बजेट प्रदेशहरूमा आउनुपर्ने हो त्यो आएको छैन अहिलेसम्म। हेर्नुहुन्छ भने स्थानीय तहमा पनि त्यस्ता किसिमको बजेटहरू जानुपर्ने हो, त्यो सङ्घीय सरकारबाट पटक्कै गएको छैन। यो एउटा हाम्रो लागि ठुलो चुनौतीको अवस्था छ। र हामी सुरुमै के भनेका थियौँ, कोअर्डिनेसन र कोअपरेसनको हिसाबमा हामीले अगाडि जानुपर्ने अवस्था छ। त्यो हाम्रो पारिपट्टि भारतमा थुप्रै नेपालीहरू छन्, जुन नेपालीहरू अहिले खुला बोर्डरका कारण चोरी।
मन्त्रीज्यू, म एकैछिन रोक्छु, मन्त्रीज्यू एकैछिन रोकिन्छु। यस्तो भइदियो कि स्थानीय तहहरूले प्रदेशको आलोचना, प्रदेश सरकारको आलोचना गर्ने समन्वय गरिदिएन भन्ने, प्रदेश सरकारहरूले सङ्घीय सरकारले समन्वय गरिदिएन, भएन, स्रोत साधन दिएन भनेर सङ्घीय सरकारको आलोचना गर्ने, यतिखेर मिलेर काम गर्नुको सट्टा एकअर्कामा दोषारोपण गर्ने, समन्वय भएन, आलोचना भयो, यो बजेट दिएन, यो गरेन भन्नु र आफैले त्यसको इनिसिएसन लिएर नेतृत्व दिएर गर्नुमा त तात्विक फरक हुन्थ्यो होला। तपाईँहरूले चाहिँ के गर्नुभयो, प्रदेश सरकारले के गर्यो यो 50 दिनको बिचमा?
हेर्नुहोस्, अब प्रदेश सरकारले गरेकै कुराहरू गनाउनु पर्ने हो भने थुप्रै कुराहरू हुन सक्छ र स्थानीय सरकारले पहिला चिनेको सरकार भनेको चाहिँ प्रदेश सरकार हो।
स्थानीय सरकार।
प्रदेश सरकारसँग धेरै अपेक्षा गरिरहेका छन्, तर सङ्घीय सरकारको त्यो किसिमको सहयोग नभएको कारणले गर्दाखेरि प्रदेश सरकारले पनि स्थानीय सरकारलाई त्यो हिसाबमा सहयोग गर्न सकेन। तर राहतको विषयहरू हेर्नुहुन्छ भने, क्वारेन्टाइन निर्माणको कुरा गर्नुहुन्छ भने, आइसोलेसनको कुरा गर्नुहुन्छ भने यो सम्पूर्ण काम प्रदेश सरकारले चाहिँ गरेका छन् र स्थानीय सरकारसँग समन्वय गरेका छन्। हामी सबैजनालाई थाहा छ, सुरुमै जुन बेला लकडाउन पनि भएको थिएन त्यही बेला प्रदेश सरकारले सम्पूर्ण चाहिँ जिल्ला विपद व्यवस्थापन समितिलाई हामी 50-50 लाख रुपियाँ दिएका थियौँ। त्यसपछि प्रदेश प्रहरीलाई 20 लाख रुपियाँ दिएका थियौँ, सशस्त्र प्रहरी बललाई हामी चाहिँ 20 लाख रुपियाँ दिएका थियौँ, अनुसन्धानलाई दिएका थियौँ र उहाँहरूलाई भनेका थियौँ यो मनी फिक्सेबल मनी हो र जुन बेला चाहिँ कोरोना भाइरसको सङ्क्रमणलाई रोक्नको लागि तपाईँहरू यसले काम गर्नुहोस्। र त्यस पश्चात चाहिँ हामी दुईवटा हस्पिटल निर्माण गर्यौँ। त्यसपछि विभिन्न किसिमको चाहिँ उपकरणहरू हामी ल्याएका छौँ। त्यसपछि चाहिँ हेर्नुहुन्छ भने प्रदेश नम्बर 2 मा महानगरपालिका, उप महानगरपालिका, नगरपालिका, गाउँपालिकालाई राहतको लागि 25 लाख, 20 लाख, 15 लाख र 10 लाख रुपियाँ अति प्रदेश सरकारले दिएका छन्। भने दोस्रो कुरा चाहिँ अहिले दोस्रो चरणको राहतको पनि हामी व्यवस्था गरेका छौँ। किसानहरूलाई पनि हामी अनुदानको कुराहरू गरेका छौँ। फ्रन्ट लाइनमा काम गर्ने सुरक्षाकर्मी होस् या त स्वास्थ्यकर्मी होस् या पत्रकार साथीहरू होस्, यिनीहरूलाई पनि प्रदेश सरकारले अन गरेर अगाडि बढेको अवस्था छ। तर जुन किसिमको हामी विदेशबाट, जुन भारतबाट, जुन भारतको क्वारेन्टाइनमा रहेका व्यक्तिहरूले एउटा रणनीति बनाएर प्लानिङ तरिकाले ल्याउनु पर्ने हो, उनीहरू चोरेर आउँदाखेरि सङ्क्रमण झन बढ्न सक्ने स्थिति छ, त्यो भयावह रूप हुन सक्नेछ। त्यसकारण रणनीति बनाएर ल्याउनु पर्ने कुरामा हामी सङ्घीय सरकारसँग समन्वय गर्दाखेरि सङ्घीय सरकार हामीसँग समन्वय गरेन। काठमाडौँबाट नै चोरी गरेर सङ्घीय सरकारको निर्देशनमा केही मान्छेहरूलाई त्यहाँबाट अब विभिन्न पार्टीका मान्छेहरूसँग बसमा पठाउँदाखेरि प्रदेश सरकारसँग समन्वय गर्नु पर्थ्यो। हेर्नुहोस्, प्रदेश नम्बर 2 को सरकारले आफ्ना नागरिकलाई आफ्ना प्रदेशमा ल्याउनको लागि तयारी छ। हामी उनीहरूलाई सुरक्षित तरिकाले, व्यवस्थित तरिकाले ल्याउन खोजिरहेछौँ। तर सङ्घीय सरकारले कोर्डिनेसन नगरिदिएको कारणले गर्दाखेरि चोरी चकारीबाट जुन मान्छेहरू प्रवेश गरेका छ, त्यसले गर्दाखेरि प्रदेश नम्बर 2 मा समस्या झन् बढेर गएका छन्।
मन्त्रीज्यू, एक
त्यसकारणले यसको समाधान गर्ने हो भने तिनटै तहको सरकारको समन्वय र सहकार्य हुनुपर्छ।
त हो, तिनै तहको सरकारको सम्पर्क समन्वय हुनुपर्थ्यो। ल छोडिदिउँ अहिलेलाई, सङ्घीय सरकारको कुरा नगरौँ, ल छोडिदिउँ। कमजोरी गर्यो, समन्वय गरेन, तपाईँहरूलाई स्रोत साधन दिएन, तर तपाईँहरूले पनि सीमालाई नियन्त्रण गर्ने त्यो जिम्मेवारी त प्रदेश सरकारलाई छैन, सङ्घीय सरकारलाई छ। तर आन्तरिक सुरक्षा प्रबन्धको व्यवस्थापन गर्ने, चुस्त दुरुस्त बनाउने जिम्मेवारी त प्रदेश सरकारको पनि हो, त्यहीँ पनि चुकिरहनु भएको छ।
हेर्नुहोस्, यहाँ हेर्नुहुन्छ भने प्रदेश सरकारको मातहत जुन किसिमको प्रहरी प्रशासन हुनुपर्ने हो, प्रहरी प्रशासन प्रदेश सरकार मातहत छैन। तथापि प्रदेश सरकारले समन्वय गर्नको लागि हामी प्रत्येक जिल्ला प्रहरी कार्यालयलाई 20-20 लाख, 5-5, 10-10 लाख रुपियाँ दिएका छौँ। त्यसपछि चाहिँ हामी सशस्त्र जिल्ला सशस्त्र गणहरूलाई पनि हामी 10-10 लाख रुपियाँ दियौँ। त्यसपछि प्रहरी गण, प्रहरी गुल्मी र त्यो चाहिँ प्रहरी दङ्गा, प्रहरी ट्राफिक, प्रहरी सबैलाई हामी चाहिँ कोर्डिनेसन गर्नको लागि र कोरोना भाइरसको सङ्क्रमणको चाहिँ चेनलाई तोड्नको लागि सबै तह तबकामा पनि प्रदेश सरकारको द्वारा, आन्तरिक मामला कानुन मन्त्रालयद्वारा हामीहरू पर्याप्त बजेट पठाएका छौँ। र अहिले सुरक्षाकर्मीहरूसँग पनि तपाईँ समन्वय गर्दाखेरि तपाईँहरू बुझ्न सक्नुहुन्छ, उहाँहरूले प्रष्ट रूपमा भनेको छ, प्रदेश नम्बर 2 मा जुन किसिमले प्रदेश सरकारले समन्वय र सहकार्य गरेर काम गरेको छ, अन्य प्रदेशमा गर्न सकेका छैन। तथापि यो सम्पूर्ण सुरक्षा निकायहरू अन्य कुराहरू चाहिँ प्रदेश सरकारको मातहत नभएको कारणले गर्दाखेरि समन्वयकारी भूमिकामा हामी छौँ।
अब जस्तै बल्ल हामी यो बनाउँदैछौँ, जनकपुरको नर्सिङ क्याम्पसलाई कोरोना डेडिकेटेड अस्पतालका रूपमा विस्तार गर्दैछौँ भन्ने चरणमा छौँ। उता नारायणी उपक्षेत्रीय अस्पतालमा आइसोलेसन वार्डको कमी भएर सङ्क्रमितलाई एउटा स्कुलमा, 16 जना सङ्क्रमितलाई एउटा स्कुलमा राख्नुपर्ने बाध्यता छ। अनि हामी यो गऱ्यौँ, यो गऱ्यौँ, यति पैसा फलानुलाई दिउँ भन्ने हिसाब किताब गरिरहेका छौँ।
हेर्नुहोस्, अब जुन किसिमले हामी अपेक्षा गरेका थियौँ त्योभन्दा पनि अब सङ्क्रमित भइसकेपछि निश्चित रूपमा यो हाम्रो अलि समस्याहरू आएका छन्।
हो।
र अहिले चाहिँ पर्सामा हेर्नुहुन्छ भने पर्सा लगायत अन्य ठाउँमा जस्तै जनकपुरमा तयारी भइसकेको स्थिति, जनकपुरको चाहिँ नर्सिङ क्याम्पस चाहिँ एउटा कोरोना को कोभिड हस्पिटलको रूपमा निर्माण भइसकेको छ। त्यसपछि हाम्रो चाहिँ महोत्तरीको हुने क्रमहरूमा छ। र त्यस्तै प्रहरी चाहिँ हस्पिटललाई पनि हामी चाहिँ आइसोलेसनको रूपमा हामी निर्माण गर्दैछौँ र त्यसका लागि बजेटहरू पनि हामी पठाइसकेका छौँ। त्यो निर्माणको क्रममा छ। यसरी चाहिँ हामी द्रुत गतिमा कामहरू गरिरहेछौँ। हाम्रो स्रोत र साधनले जुन किसिमले भ्याएछ हामी चाहिँ युद्ध गतिमा लागेकै छौँ। र अरू कुराहरू यसलाई चाहिँ अझै चाहिँ हामीले यसको चाहिँ गतिलाई अगाडि बढाउनु पर्नेछ र हामी त्यही गतिमा अगाडि बढिरहेको स्थितिहरू पनि छ।
त्यो सही हो, हामीले गरिरहेका छौँ, तपाईँहरूले गरिरहनु भएको छ, त्यसमा हामीले हतोत्साहित गर्न खोजेका पनि होइनौँ, प्रयास सबैको एकत्रित छ। तर पनि जे जति हुन पर्थ्यो पर्साकै सङ्क्रमितलाई हामीले स्कुलमा लगेर राख्नुपर्ने टिठ लाग्दो अवस्था प्रदेश सरकारले कसरी हेरेर बसिरहेको छ? सुन्दै हुनुहुन्छ मन्त्रीज्यू, मलाई सुन्दै हुनुहुन्छ? दर्शकहरू, हामी प्रदेश 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादवसँग जोडिएका थियौँ। प्राविधिक रूपमा फेरि सम्पर्क विच्छेद भएको छ। म फेरि नेपालगञ्जतर्फ लाग्छु, त्यसपछि सम्पर्क भएपछि ज्ञानेन्द्र यादवसँग जोडिनेछु। कृष्ण, तपाईँले 333 जना जतिलाई केही दिन अगाडि भारतबाट ल्याइयो, क्वारेन्टाइनमा राखियो भन्नुभएको थियो। आज देखिएका सङ्क्रमित तिनै मध्येका हुन्?
हो, तिनै मध्येका जसरी त्यहाँबाट 3 जना पोजिटिभ भएका भारतबाट जुन हामीलाई चाहिँ समाचार प्राप्त भएको थियो, पोजिटिभ 3 जना आइसोलेसनबाट भागे भन्ने चाहिँ कुरा थियो। तिनी लगायतका क्वारेन्टाइनमा बसेकाहरू संयुक्त रूपमा चाहिँ उनीहरूलाई राखिएको थियो र पछि जो 3 जना भागेका मध्येलाई चाहिँ उनलाई पनि खोजेर उनको पनि स्वाब सङ्कलन गर्ने कार्य चाहिँ अगाडि बढाइएको थियो। र जुन अहिले 8 जना भेटिएका छन् उनी वार्ड नम्बर 1, 2, 3, 4 र 5 नम्बर का हुन्। उनीहरूलाई क्वारेन्टाइनमा राखिएको छ र अब केही समयपछि उनीहरूलाई आइसोलेसनमा जो खजुरामा चाहिँ अवस्थित खजुरा क्यान्सर अस्पतालमा बनाइएको छ त्यहाँ ल्याउने कार्यक्रम छ र अझै आइसोलेसन बेडहरू अझै पनि थप्ने कार्यक्रम रहेको छ, किनभने अन्य अस्पतालहरूलाई पनि अपग्रेड गरेर
कृष्ण, मैले फेरि तपाईँलाई रोक्नुपर्ने भयो। कृष्ण, एकछिन रोक्नुपर्ने भयो। प्रदेश 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादव फेरि जोडिनु भएको छ। मन्त्रीज्यू, तपाईँहरूले स्थानीय सरकारहरूले कोरोना विरुद्धको अभियानमा सक्दो गर्नु भएको छ, यसमा हाम्रो धेरै प्रश्न छैन, तर जे जति गर्यौँ भन्नु भएको छ, तर पर्साका 16-16 जना सङ्क्रमितलाई स्कुलमा लगेर राख्नुपर्ने परिस्थितिले यो गर्यौँ ऊ गर्यौँ हामीले यस्तो गर्यौँ भन्ने को जवाफ आउँछ, दिन्छ?
होइन, हेर्नुहोस्, अब 16 जना जुन सङ्क्रमितहरूलाई स्कुलमा राखेको स्थितिहरू छन्, यो कुरा हामीले थाहा पाउने बित्तिकै उनीहरूलाई अब जनकपुरको चाहिँ हस्पिटल पनि हामी तयारी गरिसकेको अवस्थामा छौँ।
हो।
हामी एकदम चाहिँ तयारी भइसकेको स्थिति छ।
ती 16जनालाई ती 16जनालाई जनकपुर कहिले ल्याउनुहुन्छ?
त्यहाँ भएको केही व्यक्ति होइन तुरुन्तै हामी ल्याउँछौँ, त्यसलाई ल्याउने हामी चाहिँ यो व्यवस्थापन गरिरहेछौँ। त्यही हिसाबमा व्यवस्था गरेर हामी तुरुन्त उहाँहरूलाई जनकपुर ल्याउने कामहरू गर्छौँ। र त्यसपछि बारामा पनि हाम्रो हस्पिटल निर्माणको क्रममा लगभग लगभग निर्माण भइसकेको स्थिति छन्। त्यसकारणले कोरोना सङ्क्रमित जुन हाम्रा ती यहाँका प्रदेश नम्बर 2 का नागरिकहरू छन्, उनीहरूलाई चाहिँ एउटा हामी गुणस्तरीय उपचार दिनको लागि प्रदेश सरकार प्रतिबद्ध छ र त्यस हिसाबमा हामी अगाडि बढ्छौँ र उहाँहरूलाई हस्पिटलमै हामी ल्याउने चाहिँ प्रयास गरिरहेछौँ। आज भोलिसम्म हामी उहाँहरूलाई ल्याइहाल्छौँ।
मन्त्रीज्यू, बारामा स्थानीय प्रशासनले निषेधाज्ञा जारी गर्यो, हामीले थाहा पाएनौँ भन्नुहुन्छ। सङ्क्रमितलाई स्कुलमा राखिएको रहेछ, बल्ल थाहा पायौँ, अब ल्याउँदैछौँ भन्दै हुनुहुन्छ। यो कता गइरहेको छ स्थानीय प्रशासन, तपाईँहरूको समन्वय कता कता कतातिर नमिलेको हो?
हेर्नुहोस्, यो समन्वय निश्चित रूपमा समन्वय चाहिँ जुन किसिमले प्रभावकारी तरिकाले हुनुपर्ने हो त्यो प्रभावकारी तरिकाले समन्वय नभएको कारणले गर्दाखेरि मैले मुख्य सचिव र आन्तरिक मामला कानुन मन्त्रालयको सचिवलाई पनि मैले फोन गरेँ र उहाँहरूलाई एकदम यो समन्वय चाहिँ हामी राम्ररी राम्ररी गरौँ। र त्यसपछि मैले हिजो बिहानै 8 बजे पनि मिटिङ बोलाएर मिटिङमा पनि सिडिओ साहेबहरूलाई पनि बोलाएर मैले भनेको थिएँ, समन्वय र सहकार्यमा हामीले जोड दिनुपर्ने हुन्छ। जुन समन्वय नभएको कारणले गर्दाखेरि बिरामी मान्छेहरूले जुन किसिमले चाहिँ लाभ उठाउनु पर्ने हो, जुन किसिमले उहाँ चाहिँ सेवा लिनुपर्ने हो, त्यो किसिमको सेवा लिन सकेका छैनन्। त्यसकारण हामीले समन्वयलाई जोड दिनुपर्छ। त्यहाँ निषेधाज्ञा जारी भएको छ, हामीलाई जानकारी हुँदैन। हामी निषेधाज्ञा राम्रो कुरा हो, गर्नुपर्छ। हट चाहिँ जोनहरूलाई हामीले सिल गर्नुपर्छ, जहाँ आवश्यकता छ निषेधाज्ञा पनि लागू गर्नुपर्ने हुन्छ। तर समन्वय र सहकार्यबाट भयो भने त्यो एउटा रणनीतिगत हिसाबमा हुन्छ, प्लानिङगत हिसाबमा हुन्छ, जसले गर्दाखेरि भोलिको दिनमा समस्याहरू बढी समस्याहरू आउँदैन। अहिले हेर्नुहुन्छ भने अब त्यहाँ खाद्यान्नको अभाव भइसकेको छ, त्यहाँ दुधहरूको अभाव भइसकेको छ। यदि हामी प्लानिङ तहत गरेको भएको भए अहिले यो समस्याहरू हुँदैन थियो होला।
जस्तै
त्यसकारण यसमा चाहिँ प्रदेश सरकारबाट हामी चाहिँ एकदम लागि परेका छौँ र सङ्घीय सरकारलाई पनि यसमा समन्वय गरिदिनको लागि प्रदेश सरकारको तर्फबाट मैले अनुरोध गर्दछु।
मन्त्रीज्यू, म तपाईँलाई एकैछिन रोक्छु। मन्त्रीज्यू, मैले नारायणी उपक्षेत्रीय अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट मदन कुमार उपाध्यायसँग सम्पर्क गरेको थिएँ। उहाँको दुखेसो थियो, यो गर्छु त्यो गर्छु भनेर हिजो जिम्मेवारी जसले लिए त्यो स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार हो, तिनले केही गरेका छैनन्। सम्भावित महामारीको हामी प्रतीक्षा गरिरहेका छौँ, हामी चिकित्सकै प्रतीक्षा गरिरहेका छौँ, नागरिकहरूले त्यसको प्रतीक्षा गर्नु त अनौठो कुरै होइन भन्दै हुनुहुन्थ्यो। त अझै तपाईँहरू हामी यो गऱ्यौँ यो गऱ्यौँ भन्नुहुन्छ, यहाँ कुरो मिलेन।
हेर्नुहोस्, जबसम्म समन्वय हुँदैन र तिनटै तहको सरकार एकजुट भएर अगाडि बढ्दैन भने यी समस्याहरू आइरहेको हुन्छ। अब केही कर्मचारीहरू म त सङ्घीय सरकारको प्रतिनिधि हो, सङ्घीय सरकारको कुरा मात्रै मान्नुपर्छ भनेर उहाँहरू चाहिँ सङ्घीय सरकारप्रति नै जिम्मेवार भयो, उनीहरूले आम नागरिकप्रति जिम्मेवार भएन। हामी के भन्छौँ, आम नागरिकप्रति जिम्मेवार हुनुपर्ने हो र प्रदेश नम्बर 2 मा सङ्घीय सरकारको प्रतिनिधि होस्, प्रदेश सरकारको प्रतिनिधि होस् या त स्थानीय सरकारको प्रतिनिधि होस्, सबै चाहिँ जनताप्रति जिम्मेवार हुनुपर्छ र सबैको समन्वय र सहकार्यको अनुसारमा काम गर्नुपर्ने हुन्छ। तर यही कोर्डिनेसन सङ्घीय सरकारबाट नभइदिएको कारणले गर्दाखेरि त्यो चाहिँ समन्वय चाहिँ हुन सकेका छैन र प्रदेश सरकारले यहाँसम्म गरेका छ, सङ्घीय सरकारको पनि निकायमा प्रदेश सरकारले आफ्ना बजेटहरू पठाएर समन्वय गर्ने कामहरू गरेका छ। समन्वयको एउटा उदाहरण पनि हामी दिने गरेका छौँ। तर समस्या के भइसकेका छ, सङ्घीय सरकारले जुन किसिमले गर्नुपर्ने समन्वयहरू सहकार्य हो त्यो सङ्घीय सरकारले पटक्कै गर्न सकेका छैन, जस कारणले गर्दाखेरि हामीलाई चाहिँ समस्याहरू भइरहेका छन्। नारायणी हस्पिटलमा प्रदेश सरकारबाट तुरुन्तै हामी 50 लाख रुपियाँ पठाएका थियौँ र आवश्यकता परेमा अझै हामी दिन्छौँ भनेका थियौँ। प्रदेश सरकारले जुन कमिटमेन्ट गरिरहेको छ त्यो त पुरा गरेकै छ। त्यहाँको चाहिँ मेसुसँग सोध्न सक्नुहुन्छ, प्रदेश सरकारबाट जुन कमिटमेन्ट गरेको रकमहरू पठाएका छ कि छैन। हामी उपकरणहरू पठाइरहेछौँ र हामी चाहिँ बजेटहरू पनि पठाइरहेछौँ त्यहाँको निड अनुसार काम होस् भनेर। तर सङ्घीय सरकारबाट यो कोर्डिनेसन नभएको कारणले गर्दाखेरि सबै तहको चाहिँ समन्वय बिग्रेको स्थितिहरू छ।
हस् हस् मन्त्रीज्यू, यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। समन्वय गर्ने अधिकारी यहाँहरू पनि हुनुहुन्छ, यसमा तपाईँहरू पनि खरो उत्रिनुहोस् भन्ने हाम्रो कामना पनि छ।
धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो प्रदेश 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र यादव। लकडाउन एक्सप्रेस